जोकतन्त्र।
जोकतन्त्र।
जोक्स आउँछ, व्यङ्ग्य हुन्छ, गीत सङ्गीतको साथी। त्यसैले हजुर सुन्दै बजाउनुहोस् ताली।
जोकतन्त्र।
जोकतन्त्र रेडियो अडियोमा बिहिबार साँझ 6 बजे र शुक्रबार बिहान 10 बजे 1 घन्टासम्म।
जोकतन्त्र।
जोकतन्त्र।
जोकतन्त्र माछुमा राजा राजेन्द्र FM 106.3 radio अडियोमा सँगै हुनुहुन्छ मित्र सागर। र जोकतन्त्रमा तपाईँ आफ्नै घरमा, म अहिले कोरियामा अनि मित्र सागर रेडियो अडियोको स्टुडियोमा, तर हामी सबै एकै ठाउँमा सँगसँगै छौँ जोकतन्त्रमा। जोकतन्त्रभित्र जोकिला प्रसङ्गहरू उठान गर्ने र प्रस्तुति गर्ने हाम्रो क्रममा आज म यो कोरिया आइपुगेको छु र यहाँबाट सुकै होटलबाट यहाँहरूको लागि बोलिरहेको छु। यहाँ कोरिया बडो विचित्रको ठाउँ रहेछ। कोरियाको मौसम बडो विचित्रको हुँदो रहेछ। मौसम कस्तो भन्दाखेरि चाहिँ हाम्रो नेपालको नेता जस्तो रहेछ यहाँको मौसम। कतिखेर बदलिन्छ टुङ्गो नहुने टाइपको, अनि बदलिएपछि बडो विचित्रसँग बदलिने। म अघिल्लो पटक कोरियामा आएको थिएँ यहाँको छुसक भन्ने पर्वमा। त्यो छुसक भन्ने पर्वमा आउँदा यहाँ टी सर्ट लगाएर हिँड्ने गरेको गर्मी थियो, ज्याकेट लाउन नसकिने थियो, तातो थियो। र त्यतिखेर मैले सोधेको थिएँ हाम्रो मनोज मामा गजुरेल, हाम्रो सरकारी मामा मनोज गजुरेललाई सोधेको थिएँ, मामा कोरियामा के छ, जाडो छ भन्छ एकदम भन्नुभयो। मैले ज्याकेटहरू पनि लिएर आएँ, तर ज्याकेट लाउनै नसकिने गर्मी थियो। बुढाले ढाँटेछन्, कोरिया त जाडो हुँदो रहेछ, यी पापी बुढा भन्ने मनमा लागिरहेको थियो। यसपटक साथीहरू भन्छन् -6 डिग्री 16 डिग्रीसम्म टेम्परेचर पुग्छ र माइनसमै दिउँसोभरि चल्छ। ए बा हौ, त्यस्तो यस्तो कसरी हुनसक्छ? म छक्क परेको थिएँ, तर हुँदो रहेछ। कसरी हुँदो रहेछ, के हुँदो रहेछ, कसरी हाम्रो नेता जस्तो रहेछ यहाँको मौसम, म बताउने छु तर एकछिनपछि।
जोकतन्त्र।
जोकतन्त्र रेडियो अडियोमा।
कसरी कोरियाको मौसम नेपालका नेता जस्तो छ त? अघिल्लो पटक म कोरिया आउँदाखेरि त्यतिखेर नेपालमा संविधान जारी हुन लाग्दै थियो र त्यतिखेर कमरेड प्रचण्डले भाषण गर्दै हुनुहुन्थ्यो, भने निश्चित रूपमा हामीले संविधान जारी गर्दा माने हाम्रो जनताले दिएको म्यान्डेट अनुसार जनताका प्रतिनिधिले संविधान बनाउँदा भारतले हामीलाई नाकाबन्दीको सजाय दिने, माने यस्तो पनि हुन्छ, माने यस्तै हो भने हामी साइकल चढ्न तयार छौँ। कमरेड प्रचण्डको राष्ट्रप्रतिको त्यति माया ममता बोलेको तातो न्यानो अभिव्यक्तिहरू आइरहेको थियो। यता कोरियामा पनि न्यानो थियो। अहिले म यहाँ आउँदाखेरि यहाँको मौसम चिसो छ, हिउँ परेको छ, कठाङ्ग्रिने मौसम छ र कमरेड प्रचण्ड भन्दै हुनुहुन्छ, मने निश्चित रूपमा हाम्रो असाध्यै राम्रो मित्र राष्ट्र भारत, मने त्यस्तो सम्बन्ध अरू काहीँ कसैको हुनै सक्दैन, मने त्यस्तो राम्रो भारतले नाकाबन्दी गरेको हुँदै होइन, मने तराईको पनि राजेन्द्र महतोजीहरू भने पनि क्रान्तिकारी मान्छे हो, मने जनताको अधिकारको लागि मधेसको अधिकारको लागि लड्नुभयो, मने उहाँहरूका जायज माग पुरा गर्नै पर्छ, मने भारतले पनि नाकाबन्दी गरेको पनि होइन, उहाँहरूले नाकाबन्दी गरेको पनि होइन, यो नाकाबन्दी अटोमेटिक आफसे आफ भएको हो भनेर कमरेड प्रचण्ड अहिले चाहिँ प्रधानमन्त्री बनिरहनु भएको छ। जसरी हाम्रो कमरेड प्रचण्डको स्वभावले र उहाँको अभिव्यक्तिले युटर्न मार्यो, यो कोरियाको मौसम पनि त्यसरी नै युटर्न मारिरहेको रहेछ। अरू नेताहरू पनि त कसरी हाम्रो चाहिँ नेताहरू कोरियाको मौसम अनुसार युटर्न भइरहनु भएको छ, त्यसको चर्चा पनि हामी गर्दै जानेछौँ।
जोकतन्त्र।
जोकतन्त्र रेडियो अडियोमा।
हाम्रो नेपालमा मौसम त्यति धेरै अन्तर रहँदैन, त्यति धेरै ठुलो अन्तरमा जाँदैन। जस्तो कोरियामा अघिल्लो पटक आउँदाखेरि 27-28 डिग्री सेन्टिग्रेड तापक्रम थियो, अहिले -14 डिग्री सेन्टिग्रेडसम्म तापक्रम गयो। हाम्रो नेपालमा चाहिँ पहाडको क्षेत्रमा, हिमालको क्षेत्रमा जहाँ जिरोसम्म पुग्छ जाडोको बेलामा जिरोसम्म पुगेको ठाउँमा गर्मीको बेलामा 17-18, 17-18 भन्दा माथि जाँदैन। हाम्रो नेपालको चाहिँ मौसम त्यस्तो छ। मौसम हाम्रो स्थिर छ, नेताहरू अस्थिर छन्। यतातिर मौसम अस्थिर छ, नेताहरू अलि स्थिर छन्। जस्तो भारतमा जुनसुकै प्रधानमन्त्री आओस्, नेपाललाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदैन, एकनासकै हुन्छ। हुन त नेपालमा पनि प्रधानमन्त्री भइसकेपछि भारतलाई हेर्ने दृष्टिकोण त एकनासै रहन्छ, त्यो त रहिआएको देखिएको पनि छ, केही अपवादहरू बाहेक। नत्र भने यताको मौसम चाहिँ जस्तो छ, हाम्रा नेताहरूको स्वभाव त्यस्तै, नेताहरूको आन्तरिक सम्बन्ध पनि त्यस्तै देखियो। जस्तो परिवर्तनको एउटा स्वरूप हेरौँ न, त्यतिखेर कमरेड प्रचण्ड र कमरेड केपी ओली असाध्यै मिलेका लङ्गौटिया यार जस्ता, एकदम होइन राम्रो मिलेका मित्रहरू, तिमी पनि कम्युनिस्ट म पनि कम्युनिस्ट, दुइटै एकदम मिलेका नेताहरू। अहिले
होइन, माओवादी पनि कम्युनिस्ट हो र? माओवादी वामपन्थी नै होइन, उग्र वामपन्थी हो। पहिले उग्र वामपन्थी हो, वामपन्थी हुन्छ कि भनेर को ट्राई गरेको, के को हुन्थ्यो वामपन्थी, उता झ्वामपन्थी पो भयो अहिले आएर। पहिले उग्र वामपन्थी, अहिले झ्वामपन्थी। वामपन्थी बनाउन नसकिने रहेछ। यो माओवादी भने चाहिँ वामपन्थी भन्छ, तर मलाई त्यस्तो लाग्दैन। झुसिल किराबाट पुतली बन्छ यो सत्य हो, तर पछि पुतली बन्छ भनेर झुसिल किरालाई नै पुतली बन्न सकिँदैन।
भने जस्तो अहिले पनि अभिव्यक्ति केपी ओली दिइराख्नु भएको छ। प्रचण्ड पनि पहिले के भन्नुहुन्थ्यो भने निश्चित रूपमा केपी ओली भने बडो राष्ट्रवादी नेता हो, देशले खोजेको भूमिका दिनुभएको छ भने यो चाहिँ ठुलो गर्वको कुरा पनि हो, हामी सबै कम्युनिस्टकै शिर ठाडो पार्नुभयो। अब अहिले भने निश्चित रूपमा यस्तो सङ्कीर्ण सोच राखेर देश बन्दैन, देश बनाउने नेताले भने यो मेरो त्यो अर्काको भनेर सोच्दैन, उहाँको त्यो राष्ट्रवाद भने त्यो चाहिँ बेकुफको राष्ट्रवाद हो, भने यस्तो पनि राष्ट्रवाद हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। कमरेड प्रचण्ड यता भन्नुहुन्छ। यो परिवर्तन चाहिँ बडो चाँडो चाँडो भइरहेको छ। यस्तो परिवर्तनहरू त्यति धेरै नभइदिए देश स्थिरतातिर जान्थ्यो।
लोकतन्त्र।
लोकतन्त्र रेडियो अडियोमा।
कोरियाबाट म जोकतन्त्रमा यहाँहरूको लागि बोलिरहेको छु र कोरियाको यो मौसम चिसो छ, समुद्र पनि जमेको बेमेरियामा म त छक्क परेँ यसो हेरी ल्याउँदाखेरि। हिउँ परेको छ, हाम्रो चुरेभन्दा पनि सानो सानो यत्रो चुरेभन्दा पनि भुरे टाकुरे थुम्काहरूमा हिउँ परेको मेरी बा। हाम्रो त हिमाल हुन त हिउँ परेको, हिमाल हुन त 5000 मिटरभन्दा माथि पुग्नुपर्छ, यहाँ त यत्रो सानो सानो 200 मिटरको पहाडमा हिउँ परेको छ, ट्वाक्लाक्क ट्वाक्लाक्क। त्यति मात्रै होइन, चौरमा पनि हिउँ परेको छ, समुद्र पनि जम्या छ। ए बाबाई, बडो विचित्रको ठाउँ रहेछ यो, बडो विचित्रको ठाउँ रहेछ। अचम्म पनि लाग्यो सोचेर ल्याउँदाखेरि पनि। त्यस्तो भूमध्य रेखाबाट त्यति धेरै टाढा पनि होइन। के हो के हो बुझेर साध्य नभएको, यहाँको मौसम बुझ्न गाह्रो, हाम्रो नेपालमा मान्छेको मन बुझ्न गाह्रो। बडो गाह्रो भन्ने कुराले कहीँ छोड्दो रहेन रहेछ। यस्तो जाडो र गाह्रोमा पनि हाम्रा नेपाली दाजुभाइहरू कोरियामा आएर काम गरिरहनु भएको छ। त्यो काम गर्ने ठाउँ फेरि त्यति जाडो हुँदैन, त्यो चाहिँ फेरि फरक कुरा हो। काम गर्ने ठाउँहरू न्यानो नै बनाइएको हुन्छ। यो न्यानोपनको बारेमा पनि म फेरि कुरा गर्नेछु।
लोकतन्त्र।
लोकतन्त्र रेडियो अडियोमा।
लोकतन्त्रमा छु म राजा राजेन्द्र, FM 106.3 radio अडियोमा मित्र सागर शर्मा पराजुली। तपाईँ हामी यो यात्रामा अगाडि बढिरहेका छौँ। तपाईँ आफ्नो घरमा, म कोरियामा, मित्र सागर रेडियो अडियोमा, तर हामी सँगै जोडिएका छौँ 106.3 को तरङ्गमा। यो तरङ्गसँगै तरङ्गित हुँदै हामी अगाडि कुराकानीलाई पनि बढाउँ। आज त्यति धेरै जोकिलो कुरा छैन। यो कोरियामा न्यानोपनको बारेमा म कुरा गर्छु भन्दै थिएँ। यहाँको यो होटलहरूमा र घरहरूमा पनि हिटिङको सिस्टम के हुँदो रहेछ भने, यो हाम्रो त नेपालमा हिटर अब एसी चलाइयो भने पनि माथिबाट चल्छ, भुइँ चिसै भइरहेको हुन्छ कि भन्ने हुन्छ, भुइँ तातो बनाउन्जेलसम्ममा त माथि पुरै गर्मी हुन्छ। तर यहाँ कोरियामा चाहिँ भुइँलाई नै पहिले तताइँदो रहेछ, भुइँभित्रै हिटर छ ल जा, फेरि जमिनमा होइन है। यो घरको चाहिँ यो प्लास्टर गर्दैखेरि चाहिँ त्यहीँभित्र हिटर राखेको हुँदो रहेछ, न्यानो हुन्छ त्यो भुइँ टेक्दाखेरि त। बे यस्तो छ यो चाहिँ सिस्टम, हिटिङको सिस्टम। किनभने जाडो हुने भएपछि त यसलाई पनि त्यही अनुसारको बनाइएको हुँदो रहेछ। गाडीभित्र पनि जाडो हुँदैन, अनि काम गर्ने क्षेत्रमा पनि जाडो हुँदैन। हिउँ पर्ने क्षेत्रमा खेती गर्नका लागि चाहिँ फेरि वातानुकूलित हरित गृहहरू निर्माण गरिएको छ। हाम्रो नेपालमा पनि त्यो बेमौसमी खेती गर्न जुन तरिकाहरू लगाएको छ त्यसको उत्कृष्ट चाहिँ उपायहरू यहाँ लगाइएको छ। किनभने यहाँ अझ धेरै जाडोमा अझ धेरै ठुलो लेभलमा खेतीहरू गर्नुपर्ने हुनाले पनि त्यो खालको चाहिँ प्रबन्ध यहाँ मिलाइएको हुँदो रहेछ। र नेपाली दाजुभाइहरू एग्रिकल्चर अर्थात् कृषिमा एकातिर आउनुहुन्छ भने म्यानुफ्याक्चर अथवा उद्योगतिर अर्कोतिर आउनुहुन्छ। यो कृषि र उद्योगमा आएर काम गर्ने साथीहरू हुनुहुन्छ। यहाँको यो अनुभव र यहाँको यो मेहनत जति नेपालमा मेहनत गर्ने हो भने नेपाल त 2 वर्षमा बन्छ भनेर लगभग सबै साथीहरूको भनाइ छ। अब त्यो हिसाबमा काम गर्ने वातावरण नेपालमा बनोस् र यी अनुभवहरूले एउटा चाहिँ के कुरा चाहिँ सकारात्मक गर्छ भने नेपालमा कसैले गर्छु भनेर कोही हिम्मत भएको नेताहरू आउनुभयो भने विदेशमा बस्ने नेपालीहरूले आफ्नो अनुभवलाई देखेर पनि यो कुरा सम्भव छ, हुन सक्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ।
यो चाहिँ हामीले अघिल्ला अघिल्ला सरकारहरूको पनि सकारात्मक चाहिँ सोचहरूमा, सकारात्मक उद्देश्यहरूमा र गन्तव्यको खोजी गर्दाखेरि चाहिँ विदेशमा बस्ने नेपालीहरूले चाहिँ देखाएको त्यो उत्साहले पनि यो कुराको पुष्ट्याइ त गरेकै छ। र कोरियामा आएर बसेर कृषिमा काम गरेका नेपाली दाजुभाइ युवाहरूले अहिले नेपालमै गएर ठुल्ठुला फार्महरू सञ्चालन गर्न थालेको यो अनुभवले चाहिँ कोरियाको काममा चाहिँ यहाँको कमाइ मात्र होइन, नेपाललाई पनि रूपान्तरण गर्ने अर्को एउटा अनुभव पनि निर्माण भएको छ। यो हिसाबमा चाहिँ कोरियाको रोजगारी नेपालका लागि एउटा महत्त्वपूर्ण योगदानै हो भन्दा पनि खास फरक पर्दैन।
लोकतन्त्र।
लोकतन्त्र रेडियो अडियोमा।
कोरियामा चाहिँ एउटा विशेषता के हुँदो रहेछ भने यहाँका मान्छेहरू सधैँ रिसाए जस्तो देखिने, बोल्दाखेरि पनि कस्तो झर्केका जस्तो देखिने। यहाँको भाषा नै अलिक झर्को खालको भाषा रहेछ सायद, बोल्दाखेरि पनि जस्तो अन्यहासेयो भनेको त्यो चाहिँ स्वागत छ तपाईँलाई, नमस्ते भनेको। हाम्रो नेपालमा नमस्ते एकदम सफ्ट हुन्छ, यहाँको अन्यहासेयो त्यही चर्को छ, नमस्ते नै चर्को छ, स्वागत नै। नेपालमा धन्यवाद सजिलो छ नि, यहाँ खम्चामिदा त्यो पनि त्यही तन्किहाल्ने बोल्दाखेरि, अनि अलि झर्केर बोले जस्तो। बाटातिर पनि हेर्नुपर्छ, यसो हेर्दाखेरि फोनमा बोलेको पनि च्याङ एकदम चर्को चर्को बोले जस्तो सुनिने। होटलमा गयो केही कुरा सोध्नु पर्यो भने यहाँ बडो विचित्र के हुन्छ भने धेरैजसो होटलहरू चाहिँ सञ्चालन गर्ने बुढाबुढी हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू, 70 वर्ष पनि कटेको 80 वर्षको छेउछाउको महाशयहरूले चाहिँ यहाँ होटल चलाउनुहुन्छ र उहाँहरू बस्नुहुन्छ, म्यानेजमेन्टमा उहाँको छोराहरूले सघाउनु हुँदो रहेछ। अनि बिहान बेलुका पऱ्यो भने चाहिँ बडो गाह्रो हुने, ज्येष्ठ नागरिकहरूले कोरियनभन्दा अर्थ केही नै नबुझ्ने, हामीले कोरियन नबुझ्ने। नबुझेपछि सोध्नुहुन्छ अब केही बुझिँदैन, English English do you know English भन्नु, के हो के हो बुझेर साध्य छैन। म कोरियन बुझ्दिनँ, पटक्कै बुझ्दिनँ भनौँ, पटक्कै बुझ्दिनँ भने पनि बुझ्दिनन् फेरि हजुरआमैले, बडो गाह्रो। अनि लास्टमा हाँसेर गइन् हजुरआमा, म पनि हाँस्ने, के हो के हो हजुरआमा के भन्न आएकी हुन् मैले बुझ्नै सकिनँ, मैले बुझिनँ भन्ने कुरा पनि हजुरआमाले बुझिन् कि बुझिनन् थाहा छैन। त्यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
लोकतन्त्र।
लोकतन्त्र रेडियो अडियोमा।
लोकतन्त्रमा छौँ हामी रेडियो अडियोको तरङ्ग मार्फत। तपाईँ, म र मित्र सागर शर्मा पराजुली हामी सँगसँगै छौँ। म छु अहिले कोरियामा, कोरियाको यो बुसानमा छु म। इन्चोन विमानस्थलबाट बुसान आइयो। बुसानमा चाहिँ हामी भोलि प्रोग्राम गर्दैछौँ भने पर्सि हामी सोलमा प्रोग्राम गर्दैछौँ। हामी अर्थात् धेरैजना कलाकार राजेश पायल राई, कोमल ओली लगायतको हाम्रो टिम छ। मिलन अमात्य, प्रीति आले, म खुद राजा राजेन्द्र, अनि हाम्रो चाहिँ रन्जिता लिम्बू लगायतको टिम पनि छ। यो टिमको प्रस्तुति त रहने नै छ। यो कोरियामा धेरै साथीभाइहरू हुनुहुन्छ, धेरै साथीभाइहरू भेटिनुहुन्छ। र कोरिया चाहिँ कस्तो पनि रहेछ भने यहाँ अलिकति पढे लेखेका मान्छेहरूको सङ्ख्या बढी रहेछ। कारण के भने यहाँ भाषा सिक्नु पर्यो र भाषामा पनि प्रतिस्पर्धा गरेर जितेर आउनु पर्यो। लोकसेवा नाम निकाल्न र कोरियामा नाम निकाल्न उस्तै छ भनेर आजभोलि ठट्टा गर्दा रहेछन् यता कोरिया बस्ने साथीहरू। र त्यसले गर्दाखेरि पनि यहाँ एक खालको एउटा क्रिम फोर्स आइपुगेको हुँदो रहेछ र यो फोर्सले यहाँ सिकेको अनुभवलाई नेपालमा उपयोग गर्न थालेका छन्। यो एउटा चाहिँ सकारात्मक पाटोको रूपमा पनि बुझ्न सकिन्छ, किनभने यसले एउटा पुँजीको पनि जेनेरेट गरेको छ। यहाँ पुँजी निर्माण पनि हुन्छ र त्यसको लागि त्यसलाई परिचालनको बुद्धि निर्माण पनि हुन्छ र त्यो सम्भावनाहरू खोजी गर्न। र कृषि भनेको चाहिँ एउटा सम्मानजनक काम हो, कृषि भनेको चाहिँ राष्ट्र निर्माणमा समर्पित काम हो भन्ने कुरा चाहिँ यहाँ स्थापित भएका र बुझेका साथीहरू जानु हुनाले गर्दाखेरि यो एउटा सकारात्मक पनि एउटा काम भइरहेको छ। त्यसैले कोरियाको रोजगारी चाहिँ नेपाल निर्माणसँग पनि जोडिएको छ। यो अर्थमा कोरियाको रोजगारी चाहिँ अलि गाह्रो भए पनि राम्रो छ भन्ने पनि छ साथीहरूको। तर अर्को चाहिँ के हो भने कोरियामा काम गर्दाखेरि यति काम गर्नुपर्छ अरे, त्यो ड्युटी आवरमा चाहिँ बिचबिचमा ब्रेक हुन्छ, ब्रेकभन्दा दायाँ बायाँ चाहिँ पिसाब लाग्यो भने पनि रोकेर राख्नुपर्छ, पिसाब गर्न जान पनि पाइँदैन भनेर साथीभाइहरू कुरा गर्दै हुनुहुन्थ्यो। त्यसरी काम गर्दाखेरि कहिलेकाहीँ फ्रस्ट्रेसनहरू आउने, कहिलेकाहीँ डिप्रेसनहरू आउने कुरा पनि हुन्छ भन्ने कुरा पनि गर्नुभयो साथीहरूले। तर त्यो खालको फ्रस्ट्रेसन र डिप्रेसनहरू धेरै ठाउँमा हुन्छ, स्वाभाविक ढङ्गबाट हुने गरिरहेकै हुन्छ।
तर यो चाहिँ बाहिरको भएपछि समाचार, त्यसमाथि पनि हाम्रो बिक्रीमुखी पत्रकारिता भएको ठाउँमा चाहिँ समाचार के बिक्छ त्यही बनाउने हो, त्यो हिसाबले पनि हामीलाई अलिकति चाहिँ टर्चर भइरहेछ भन्ने कुरा पनि यहाँको साथीभाइहरूले गर्नुभयो। मैले सोधेको थिएँ उत्तर कोरिया दक्षिण कोरिया लडाइँ हुन्छ अरे, अनि त्यसले गर्दा नेपालीहरू त्राहीमा छन् अरे भनेर चाहिँ नेपालमा समाचार छ, हल्ला छ, के हो त भन्दाखेरि हो र यहाँ हामीलाई त केही थाहै छैन, किनभने यहाँको मिडियाहरूमा त्यस्तो के छ कसो छ भनेर मित्रहरूले केही अत्तोपत्तोसम्म पाउनु हुँदो रहेछ, खोज्नु पनि हुँदो रहेनछ। यो बडो हाम्रो नेपालमा चाहिँ के हो भने कोरियामा चाहिँ बसेका नेपालीहरू त्राहिमाम भनेर समाचार नेपालमा आयो, तर कोरियामै बस्ने जनतालाई चाहिँ थाहासम्म छैन नेपालीहरूलाई। अर्को चाहिँ यहाँ बस्ने मान्छेहरू कति निरपेक्ष ढङ्गले बस्दा रहेछन् भन्ने, कोरियामा त्यत्रो आन्दोलन भयो, महाअभियोगद्वारा चाहिँ राष्ट्रपतिकै बर्खास्तीको कुरा पनि भयो, त्यहाँ त्यत्रा ठुल्ठुला जुलुसहरू भए, तर यहाँ बस्ने नेपालीहरूलाई त्यो थाहासम्म छैन। नेपालमा हुनेलाई सबैलाई थाहा छ, यहाँ हुनेलाई त थाहै छैन। यो हिसाबले हामी पत्रकारितामा कति अगाडि रहेछौँ भन्ने कुरा पनि देखिन्छ। सूचनाको हिसाबमा पनि हामी नेपालीहरू अगाडि छौँ। यसलाई फेरि नकारात्मक भन्दा सकारात्मक ढङ्गले हेर्ने हो भने यहीँका नागरिकहरूलाई पनि यहीँको आन्दोलनको बारेमा त्यति धेरै थाहा छैन होला सायद, किनभने यहीँ बस्ने हाम्रा नेपाली दाजुभाइहरू कोरियन भाषा फर्र बोल्नुहुन्छ, केही कुराकानी त हुँदो हो नि, तर त्यो कुराकानीहरू हुँदैन। त्यसको अर्थ के हो भने यहाँ पनि त्यति धेरै चासो छैन, मान्छेहरू सबै आफ्नो काम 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 कामै काममा लागेको हुन्छ। तर हाम्रो नेपालमा समाचारहरू, खोजी, पत्रपत्रिका, ज्ञान भन्ने कुरामा हाम्रो भोक छ, काम भन्ने कुरामा हाम्रो चाहिँ भोक छैन। तर ज्ञान भनेको पनि महत्त्वपूर्ण नै हुन्छ हामी नेपालीहरूको ज्ञानका लागि। नेपाली मिडियाहरूले खेलेको भूमिकाप्रति पनि हामी धन्यवाद त ज्ञापन गर्नुपर्छ नै, तर सधैँ बिक्रीमुखी मात्रै भएर चाहिँ अलि हुँदैन कि, यो पनि हाम्रो एउटा अनुरोध हो। हामी पत्रकारितालाई बिक्रीमुखी मात्रै नबनाऊ भन्दै म राजा राजेन्द्र बिदा चाहन्छु।
लोकतन्त्र।
लोकतन्त्र रेडियो अडियोमा बिहिबार साँझ 6 बजे र शुक्रबार बिहान 10 बजे 1 घण्टासम्म
लोकतन्त्र।
लोकतन्त्र।